रुन दिन्न भन्थ्यौ आज रुने बनायो, तिम्रै यादमा परेले धुने बनायो। तिमीले बुझेनौ कि मैले बुझ्न सकिन खै, न त घरमा न त घाटमा हुने बनायो। रुन दिन्न भन्थ्यौ आज रुने बनायो, तिम्रै यादमा परेले धुने बनायो। नमस्कार अनि रात्रिकालीन मिठो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रम नमेटिएका पाइलाको पर्खाइमा बस्नुहुने तपाईँ सम्पूर्ण मायालु मनहरूमा आवाज नेपालीको रेडियो रिपब्लिक 88.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiorepublic.com.np मार्फतको बाटो हुँदै आज पनि सदाको दिनमा जस्तो तपाईँको रेडियो सेटमा यो रात्रिकालीन प्रहरसँगै यो पौने घण्टाको समयावधिभर तपाईँसँगै सहयात्रा गर्नको लागि, तपाईँको मनसँग स्पर्श गर्नको लागि आज पनि उपस्थित भइसकेका छौँ। आवाजमा छु म तपाईँको मनको साथी सरु मरासिनी, प्रविधिमा साथ रहेको छ रन्जु पाण्डेको। मायालु मन, रात पनि बिस्तारै छिपिने आँटिसकेको छ। निन्द्रा देवीले च्याप्ने तर्खरमा आछिन्। कोही साथी निदाउनको लागि तयारी अवस्थामा हुनुहुन्छ, कोही निदाइसक्नु भएको छ, कोही साथी आफ्नो मनको मान्छेको समीपमै हुनुहुन्छ, सँगै रमाउँदै हुनुहुन्छ होला। कोही साथी आफ्नो मनको मान्छेदेखि अलिकति टाढिएर बस्नु भएको छ होला, उसका यादसँगै दिनहरू रातहरू बिताइरहनु भएको छ होला, आफूलाई एक्लो महसुस गर्नु भएको छ होला। अब तपाईँको त्यो एक्लोपन अलिकति कम गरिदिनको लागि हामी उपस्थित भएका छौँ। मायालु मन, भनिन्छ जीवनमा आफूले सोचे जस्तो अनि सम्झे जस्तो केही पनि हुँदैन। आफ्नो जीवनमा जस्तो परिस्थिति आइलाग्छ त्यसलाई स्वीकार्दै त्योसँग सामना गर्दै जिन्दगीलाई अगाडि बढाउनुपर्छ। मायालु मन, आजको कथा निकै नै मार्मिक छ। मायालु मन, तपाईँको मन अवश्य छुनेछ। आफ्नो जीवनमा दुःख कष्ट आइलाग्यो भनेर तपाईँ निराश नहुनुहोस्। जिन्दगीलाई हटेर होइन, डटेर सामना गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ मायालु मन, आज म कथा वाचन गर्नेछु, तपाईँको मन साँच्चीकै छुनेछ। कुनै दिन म हजुरलाई छोडिदिन्छु। यो कथा आज म वाचन गर्नेछु। उसलाई रिसाउन ठुलो कुरै चाहिन्नथ्यो। कहिले एक पटकमा फोन नउठ्दा ऊ रिसाइदिन्थे। कहिलेकाहीँ उसको म्यासेज एकैछिन रिप्लाई गर्न ढिला हुँदा ऊ अघि मुख फुलाइसक्थे। उसलाई भेट्न जाँदा उसले भनेको कपडा लगाएर गएन भने त ऊ घन्टौँसम्म बोल्दै नबोली बस्थे। मलाई ऊ रिसाएको पनि मन पर्थ्यो। जब ऊ मलाई आँखा तर्दै नाकका पोरा फुलाउँथे, म उसलाई झनै राम्रै देख्थेँ। उसले मसँग गोर्की लगाउँदै ठुस्किँदा मलाई झनै सामीप्यताको आभास हुने गर्थ्यो। हजुर त मलाई माया नै गर्नुहुन्न के? उसको सबैभन्दा प्यारो डायलग थियो यो। छाती चिरेर देखाइदेऊ त, म उसलाई जिस्काइदिन्थेँ। हजुर हनुमान हो र? ऊ मुख फुलाउँदै बोल्थे। अँ, अनुहार चाहिँ लगभग मिल्छ। म हाँस्थेँ।
कति माया गर्नुहुन्छ?
धेरै गर्छु।
कति धेरै?
धेरै धेरै गर्छु।
खुब होला, ऊ मुख बटार्थे। अनि के मिल्दैन त मेरो अनुहार हनुमानसँग? म उसको झनै नजिक जान्थेँ। मिल्दैन त अनि, ऊ मलाई पर पेलिदिन्थे। अनि आज चाहिँ हजुरका देउता किन रिसाएका नि? म उसलाई हेरेर मुस्कुराउँदै रिसाउनुको कारण सोध्थेँ। रिसाउँछन् त अनि, ऊ मलाई आँखा तर्दै बोल्थे। किन चाहिँ रिसाए त? कारण जान्न सकिन्छ हजुर? म उसलाई जिस्काउँथेँ। मैले हिजो के भनेको थिएँ हजुरलाई? ऊ स्वर बिगार्दै बोल्थे। के भनेकी थियो मेरो प्यारे? म उसको अगाडि सर्दै बोल्थेँ। मलाई चक्लेट खै?
ऊ बच्चाको जस्तो स्वरमा बोल्दै घोसे मुन्टो लगाउँथे। ओहो, यही पो हो कारण? बिर्सेछु नि त सानो, भरे किनिदिन्छु है। म उसको चिउडोमा हात लगेर उसको टाउको माथि उठाउन खोज्थेँ। परेको छैन, तपाईँलाई त मैले भनेको केही याद हुन्न। मेरो हातलाई पर पेल्दै ऊ फेरि घोसे मुन्टो लगाउँथे। यति सानो कुरामा रिसाउनुपर्छ त डल्ले? हजुरका लागि त सबै कुरा साना हुन्छन्। कुन दिन छोडेर गइदिन्छु अनि थाहा हुन्छ। ऊ घुर्की लगाउँथे। कहाँ जान्छौ नि छाडेर? म हाँस्दै सोध्थेँ। अर्कैसँग बिहे गरेर गइदिन्छु नि। म त तिमीलाई जहाँबाट नै उठाएर ल्याउँछु पो। खुब होला, बरु रुँदै बस्छु भन्नु न। ऊ अलिकति हाँस्दै बोल्छ। रुन्न है रुन त। म मुस्कुराउँदै बोल्छु। हजुरलाई मेरो माया लागे पो रुनुहुन्छ त। ऊ फेरि मुख बिगार्छ। माया गरेकाले छाडेर जाँदा रुनै पर्छ र डल्ले, अनि छोडेर जाँदा रुन पनि मन नलागे के माया गरेको भन्नु? ऊ मेरो अनुहारमा हेरेर बोल्छ। छाडेर जाने खुसी छन् भने उसैको खुसीमा आफू पनि खुसी भइदिने नि। म अलिकति मुस्कुराइदिन्छु।
आफूले मन पराएको मान्छे गएर सुख पाउँछ भने उसलाई जान दिनुपर्छ।
ऊ ओठ लेपारिदिन्छ। सकिन्छ नि, किन नसक्नु? पछि म हजुरलाई छोडेर गइदिन्छु अनि कतिको खुसी हुन सकिँदो रहेछ विचार गर्नु है त। ऊ खित्त हाँस्दै बोल्छ। के रे, साँच्चै छोडेर जाने हो मलाई? म अनुहार बिगारेर बोल्छु। जान्छु त अनि, किन मलाई माया नै गर्नुहुन्न त? ऊ मलाई टेढा आँखाले हेर्दै बोल्छ। मेरो चाहिँ माया लाग्दैन तिमीलाई। म झनै अँध्यारो अनुहार बनाएर बोल्छु। बेचरा मेरो बुढा रुनै पो लाग्नु भएछ। ऊ हाँस्दै मलाई अँगालो लगाउँछ। हजुरलाई सताएको पो त, कतै छोड्छु होला त यति प्यारो बुढालाई। ऊ मलाई अँगालोमा कस्तै बोल्छ। म अझै रिसाए झैँ घुर्की लगाउँदै केही नबोली बस्छु। ऊ उसका ओठहरू मेरा ओठमा ल्याएर जोड्छ। ऊ चुपचाप ओठ बन्द गरिदिन्छु। मेरो बुढो रिसाउँदा झन् कस्तो राम्रो देखिन्छ है। ऊ मेरो ओठबाट ओठ हटाउँदै जिस्किन्छ। मलाई हाँसो लाग्छ। म अलिकति मुस्कुराउन खोज्छु। ऊ हतारिएर मेरा खुलेका ओठमा छम्टिहाल्छ। म सब थोक बिर्सिएर उसैको भइदिन्छु। यसरी नै हाम्रो सम्बन्ध लामो समयसम्म चल्यो। ऊ रिसाइरहन्थे अनि म फकाइरहन्थेँ। ऊ कहिले अभिभावक चाहिँ गाली गर्थे, कहिले श्रीमतीले चाहिँ हक पनि जमाउँथे र कहिलेकाहीँ साथीको चाहिँ साथ पनि दिन्थे। हामी एकअर्काका पूरक थियौँ। ऊ बिनाको जिन्दगी कल्पनासम्म पनि गरेको थिइनँ मैले। तपाईँले मलाई छोडेर जानुभयो भने त मर्दिन्छु म त। ऊ कहिलेकाहीँ अङ्गालोमा टाँसिँदै भन्थे, तिमीलाई छाडेर कहाँ जानु र डल्ली, बरु तिमी नै छाड्छौ होला मलाई, घरिघरि छाडेर गइदिन्छु भन्दैछौ। म हाँस्दै जिस्काउँथेँ। तपाईँले माया नगरेको बेला त हो नि। ऊ छातीमा टाँसिएर बच्चा चाहिँ बोल्थे, तिमीलाई मैले माया नगरेको कुनै पल नै छैन डल्ली, अनि हुँदैन पनि कहिल्यै। म उसलाई कस्तै बोल्थेँ। ऊ केही नबोली चुपचाप छातीमा टाँसिरहन्थे।
पल पलको मेरो सास हो तिमी, जिउने एक मात्र आश हो तिमी, त्यसैले त खास छौ तिमी। जसलाई हामी धेरै माया गर्छौँ नि, उसको हरेक कुराको आवाज हुन्छ।
कति कुरा मनले नै थाहा पाउँछ, चिनाइराख्नु पर्दैन।
समय सधैँ एकनास रहेन। छाडेर गइदिन्छु भन्दै घुर्की लगाउने अनि केही बेरमा नै मेरो अङ्गालोमा टाँसिने उसले केही भन्दै नभनी मलाई छोडेर गइदिए। भगवानले मलाई प्रेमको अर्को पाटो पनि देखाइदिए, जुन पाटो भयानक अनि पीडादायक निस्कियो। मेरो जन्मदिनको दिन उसले भेट्न बोलाए। सधैँ झैँ त्यो दिन पनि चक्लेट लगिदिनै पर्ने माग थियो उसको। मैले जन्मदिन विशेष भनेर सधैँभन्दा बढी नै चक्लेट लगिदिएको थिएँ उसलाई। भेट भएर उसका हातमा मैले चक्लेट राखिदिएपछि मात्रै उसले फुर्किँदै मलाई जन्मदिनको शुभकामना दिएकी थिए। मैले मुस्कुराउँदै उसलाई अङ्गालोमा लगाउन खोजेको थिएँ। ऊ मेरो अङ्गालोमा नआइकन हतारिएर आफ्नो ब्याग खोल्न तम्सिएकी थिए। उसले ब्यागबाट एउटा खैरो स्वेटर निकालेर मेरो हातमा राख्दै बोलेकी थिए, यो चाहिँ हजुरलाई गिफ्ट, लगाइहाल्नु त छिटो। अहिले किन लगाउनु पर्यो त, भरे भोलि लगाउँछु नि। लगाउनु भन्दैछु है, धेरै बाटो हुने होइन। उसले थर्काएपछि मैले खुरुक्क त्यो स्वेटर लगाएको थिएँ। उसले मलाई हेरेर मुस्कुराउँदै बोलेकी थिए, हिरो देख्ने भए। मैले झट्टै उसलाई छातीमा तानेर निधारमा चुम्बन गरेको थिएँ। घरमा लगेर थन्काउने होइन नि, लगाउनु पर्छ है सधैँ, उसले अँगालोबाटै बोलेकी थिए। अह, नलगाउने, जतन गरेर दराजमा राख्ने हो, म हाँस्दै बोलेको थिएँ। मैले भनेको नमान्दा त छाडेर पो गइदिन्छु म त। उसले अलि पुरानो शैलीमा घुर्की लगाएकी थिए। मैले केही नबोली झनै जोडले उसलाई छातीमा टाँसेको थिएँ। छुट्टिएर घर फर्कने बेलामा सधैँ चाहिँ उसको अनुहार अँध्यारो भएको थियो। हाम्रो बाटो छुट्टिने ठाउँसम्म ऊ मेरा हातमा पक्रेर मसँग जोडिँदै हिँडिरहेकी थिए। जब उसले छुटेर बाटो पारी जानु थियो, उसले हात छोड्दै मलाई हेरेर रोन्चे स्वरमा बोलेकी थिए, सधैँ हजुरसँगै कहिले बस्न पाउनु? अब अर्को सालदेखि है, जाऊ, अहिले चाहिँ ढिला भयो, मैले उसलाई हेरेर भनेको थिएँ। ऊ केही नबोली बाटो काट्न अघि बढेकी थिए। बाटो बीचमा पुगेपछि उसलाई खै के याद आएर हो पछाडि फर्केर हेर्दै कराएकी थिए, अर्को साल चाहिँ पक्का है। त्यति नै बेला उताबाट हुइकेर एउटा कार आयो। मलाई फर्केर हेरिरहेकी ऊ आत्तिएर त्यही कार आएतिर उफ्री। त्यो कार जोडले उसँग ठोकियो। ऊ बङलङ्ग सडकमा बजारी। म आत्तिएर ऊ भएतिर दौडन खोजेँ, तर मेरा खुट्टामा हाड नै नभए झैँ लुला भएर आए। मैले चिच्याएर कराउन खोजेँ, तर आवाज आएन। अनि यसरी एकै छड्कामा मेरो प्रेमिल संसार भताभुङ्ग भयो। देखेका सारा सपनाहरू छरपष्ट छरिए, फेरि सम्हाल्नै नसकिने गरी। मलाई याद छैन म कति समय उसलाई सम्झिएर रोएँ भनेर। अचेल रुन भने कम भएको छ, तर हाँस्न बिर्सिएको छु। उसले दिएको अन्तिम उपहार त्यो खैरो स्वेटर मैले अझै जतन गरेर राखेको छु। हरेक वर्ष जन्मदिन आउँछ, म त्यही स्वेटर निकालेर लगाउँछु अनि ऐना हेरेर अलिकति मुस्कुराउन खोज्छु, तर मेरा ओठमा मुस्कानको साटो आँखामा आँसु आइदिन्छन्। अनि म उसले भनेको सम्झन्छु, पछि म तपाईँलाई छोडेर गइदिन्छु अनि कतिको खुसी हुन सकिन्छ विचार गर्नुहोस् है।
मुटु दुईटा एउटा तिमीलाई तिमी नै नभए म कहाँ रहँ?
मायालु मन, जीवनमा आफूले सोचे जस्तो अनि सम्झे जस्तो यही कारण हुँदैन। जीवनको केही टुङ्गो हुँदैन, कति बेला के हुन्छ भन्ने कुरा। त्यसैले जीवन एउटा सङ्घर्षको मैदान हो, सम्झौता हो। जीवन आफूले खोजे भन्दा अलि फरक भइदिन्छ, सोचे भन्दा अलि फरक भइदिन्छ। जीवनमा आयो जे आउँछ त्यसलाई स्वीकार्दै अगाडि बढ्न सक्नुपर्छ। यही नै जीवन हो। आजको कथाले यस्तै बोल्दै थियो। साँच्चीकै माया गर्ने मान्छे टाढिँदाको पीडा, माया गर्ने मान्छे छुटिँदाको पीडा, माया गर्ने मान्छेलाई गुमाउनुको पीडा कम हुँदैन। तर पनि हरेक माया गर्ने जोडीहरूका विभिन्न बाध्यता अनि व्यवस्था हुने गर्छन्। नचाहँदा नचाहँदै पनि छुट्नुपर्छ, नचाहँदा नचाहँदै पनि टुट्नुपर्छ, टुट्दा टुट्दै अगाडि बढ्नुपर्ने हुन्छ। आजको कथाले यस्तै भन्दै थियो। मायालु मन, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया तपाईँलाई दिन मन लाग्यो भने तपाईँ स्टुडियोको टेलिफोन नम्बर 071 419 229 को बाटोमा दिन सक्नुहुन्छ। तपाईँका कथाहरू छन्, तपाईँका व्यथाहरू छन्, तपाईँ पनि कार्यक्रम नमेटिएका पाइलामा प्रसारण गर्न चाहनुहुन्छ भने sarumarasini@gmail.com, sarumarasini@gmail.com तपाईँका कथा, तपाईँका व्यथाहरू पठाउन सक्नुहुन्छ अनि सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। त्यसै गरी पत्राचार गर्न चाहनुहुन्छ भने पत्राचारको लागि ठेगाना हो कार्यक्रम नमेटिएका पाइला, रेडियो रिपब्लिक 88.2 मेगाहर्ज, बुटोल 10, कालिका नगर, रूपन्देही। यसै गरी तपाईँका कथाहरू फेसबुक पेजमा तपाईँ पोस्ट गर्न सक्नुहुन्छ। कार्यक्रम नमेटिएका पाइलामा तपाईँका कथाहरू पनि पोस्ट गरिदिनुहोला। हामी आग्रह गर्न चाहन्छौँ, हामी तपाईँका कथाहरू वाचन गर्नेछु मायालु मन। हवस् त मायालु मन, अब छुटिनुपर्छ है, अर्को साता फेरि आउँछु म। यतिन्जेलसम्म ननिदाई सुनेर साथ दिनुभयो, तपाईँप्रति मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। अनि त्यसै गरी विशेष त यतिन्जेलसम्म मिठो अनि सुमधुर प्रविधि साथको लागि रन्जु पाण्डेप्रति विशेष आभारका पुष्पगुच्छ अर्पण गर्दै कार्यक्रम नमेटिएका पाइलाको आजको व्यवसायबाट म तपाईँको मनको साथी सरु मरासिनी पनि बिदा हुन्छु। सक्नुहुन्छ सबैलाई राम्रो गर्नुहोस् मायालु मन, सक्नुहुन्न कसैलाई नराम्रो पनि नगरिदिनुहोस्। हवस् त, शुभरात्रि, शुभ सपनी, शुभ साता।